मानव उत्थान सेवा समिति मिरिक तहसिल अन्तर्गत सेलेबुङ शाखाको तत्वावधानमा वयस पूजाको अवसरमा सद्भावना सत्सङ समारोह सम्पन्न भयो। विशेष दार्जिलिङ पहाड तराई, डुवर्स, सिक्किम, भुटान आदि क्षेत्रमा मानव धर्म प्रचारको 50औं वर्ष पूरा गरेको उपलक्ष्यमा स्वर्ण जयन्तीको रूपमा ठाउँ ठाउँमा विविध कार्यक्रम आयोजना गर्ने क्रम यथावत छ। यसै योजना अनुरूप आयोजित सद्भावना सत्सङ समारोहको अध्यक्षता तहसिल प्रभारी महात्मा देविका वाइजीले गरिन्।
गुरु अनि शिष्यको माझको सम्बन्ध र गुरु अनि भक्तको माझको सम्बन्ध अनि भगवान अनि भक्तको माझको सम्बन्धलाई गुरु पर्वले प्रकाश पार्ने काम गर्छ। भगवान वेदव्यासको जन्मदिन त्यो युगौं युगौंको एउटा इतिहास। हिन्दू सनातन धर्ममा हामी जब पनि हेर्छौँ भने भक्त अनि भगवानको सम्बन्ध गुरु पर्वले व्यक्त गर्दछ।
नमस्ते। मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र अन्तर्गत सद्गुरुदेव श्री गुरु महाराजजी एवं आदिशक्ति जगतजननी श्री माताजी एवं समस्त दिव्य परिवारको तर्फबाट यस क्षेत्रहरूमा ज्ञान प्रचार प्रसार गर्दै गरेको दार्जिलिङ, सिक्किम, भुटान अनि डुवर्समा 50 वर्षको यो स्वर्ण जयन्तीलाई लिएर मानव उत्थान सेवा समिति मिरिक तहसिल अन्तर्गत सेलेमोङ शाखामा गुरु पूजाको भव्यताको साथमा पालन गरियो, जसमा मिरिक तहसिलका प्रभारी पूजनीय महात्मा देवीका बाईज्यूको कुशल नेतृत्वमा अनि अन्य सन्त समाजको नेतृत्वमा आज यहाँ कार्यक्रम सम्पन्न भयो। र मानव उत्थान सेवा समितिले यस भेगहरूमा सत्य ज्ञानको प्रचार गर्दै गरेको 50 वर्ष भयो र यो 50 वर्षभित्रमा हजारौं हजारौंको संख्यामा गुरुभक्तहरूले दुजा जन्म प्राप्त गरेर आफू आफूलाई ईश्वरमय बनाउनुमा आफूले आफूलाई समर्पित गर्ने एउटा सुअवसर प्राप्त गर्यो। मान्छेको जीवनको एउटा यथार्थलाई बुझ्ने गुरु महाराजजीको त्यो तत्त्व ज्ञानबाट हामी समस्त प्राणीले, समस्त जनमानसले आफूभित्र भएको त्यो ईश्वरीय क्षमतालाई प्राप्त गर्ने सुअवसर प्राप्त गरेको छ। र समस्त यो पहाड, हिल, तराई, सिक्किम, भुटानका समस्त प्रेमीहरू मात्र नभएर कुना कन्दरा कन्दरामा पनि सद्गुरुदेव श्री गुरु महाराजजीको आवाज एक राष्ट्र एक ध्वज एक आत्मा अनि साथसाथै श्री गुरु महाराजजीको एउटै मिसन छ, त्यो हो अपने आपको जान्नु अथवा आफूले आफूले जान्नुपर्ने, त्यो आफूले आफूले जान्नुपर्ने विषयलाई आज जनमानसले नजान्नको कारणले गर्दाखेरि आज मानिस दुखी छ। यो संसारलाई सुख र सद्बुद्धि गर्नको निम्ति बिना तत्त्वज्ञान, बिना ईश्वर ज्ञान त्यो प्राप्त हुँदैन। यसकारण सद्गुरुदेव श्री गुरु महाराजजीले हजारौं हजारौं सन्त महात्माहरू तयार गरेर जनमानसमा सत्ययुगमा प्रवेश गराउनको निम्ति समस्त मनुष्यहरूलाई सद्मार्गमा लानको निम्ति अनि आफू बाँच अनि बाँच्न देऊ भन्ने मिसनलाई लिएर मानव उत्थान सेवा समिति अगाडि बढिरहेछन् र हामी सबै यसमा लागि परिरहेका छौँ र हामी सबै आफू आफूलाई भाग्यमानी, सौभाग्यशाली भन्दै अनि समस्त दाजुभाइ दिदीबहिनी तपाईँहरूले पनि यस मिसनलाई आत्मसात गरिदिनु भन्ने नम्र निवेदन टक्राउँछु। धन्यवाद।
भनिन्छ कि हामीले सप्त ऋषिहरूलाई भगवान शिवले उक्त गुरु पर्वकै दिन उपदेश गराएका थिए। उक्त गुरु पर्वकै दिन विगतका इतिहासलाई हेऱ्यौँ भने गुरुकुलमा प्रवेश गर्ने दिन, ज्ञान उपदेश प्राप्त गरेर गुरुकुलमा प्रवेश गर्ने दिनलाई त्यही दिन हजारौं हजारौं ऋषिमुनि सन्तहरूले उपदेश दिन्थे अथवा उपदेश दिन्थे अनि गुरुकुलमा प्रवेश गर्थे। गुरु पर्वको त्यस्तो ठुलो महत्व। र त्यही पर्वमा हामी तपाईँले पनि श्री गुरु महाराजजीको असीम अनुकम्पाले सन्तहरू भन्ने गर्छन्, गुरु पदम बुझाइ स्मृत शिरसे धार्दै सर्वतीर्थज्ञ सर्व प्राणन्ति फल नर।
आफ्नो आफ्नो गुरु जसले पनि गुरु धारण गर्नुभएको छ उहाँहरूले यो गुरु व्यास पूजालाई बहुतै धुमधामको साथमा मनाए। त गुरुको अर्थ गु माने अन्धकार, रु माने प्रकाश। र जब यो संसारमा वेद व्यासजीको जन्म हुनुभयो, वेद व्यासजीले जन्म लिनुको बादमा अनि उहाँले उहाँको जन्मदिनको उपलक्ष्यमा आज यही परम्परा चल्दै आज गुरु व्यास पूजा भनेर हामीले मनाउने गर्छौँ।
र श्री गुरु महाराजजी स्वयं व्यास आसनमा बसेर, गुरु व्यास आसनमा बसेर समस्त भक्तगणहरूलाई उहाँको रूहानी शक्तिद्वारा आशीर्वाद प्रदान गर्दै गुरु महाराजले आशीर्वचन, चरण दर्शन र समस्त भक्तहरूलाई आत्मज्ञान प्रदान गर्ने, आत्मज्ञानलाई प्राप्ति गर्ने आह्वान गर्दै आज यो भारतवर्षभरि देश विदेशमा जति पनि मानव उत्थान सेवा समितिहरू छ, सबै मानव उत्थान सेवा समितिमा आज यो गुरु व्यास पूजा बहुत धुमधामको साथमा मनाए। र एउटा भक्तको जीवनमा, एउटा मनुष्य जीवनलाई लिएर आउनुको बादमा हामीले गुरुको वास्तविकलाई बुझ्न अति जरुरी छ। जबसम्म हामीले गुरु धारण प्राप्ति गर्दैनौँ तबसम्म यो मानव जीवन धन्य हुँदैन भनेर हामीले सुन्ने गरेको छौँ। र गुरु तीन प्रकारको हुन्छ, दीपक गुरु, चन्दन गुरु, पारस गुरु। र दीपक गुरुको अर्थ हुन्छ जसले आफूले सबैलाई प्रकाश दिन्छ तर आफू स्वयं जहाँ बसेको हुन्छ त्यहाँ अन्धकार हुन्छ। एउटा चन्दन गुरु हुन्छ, जब त्यो हावाको झोकाले चन्दनको रुखलाई स्पर्श गर्छ तब मात्रै त्यसको सुगन्ध फैलिन्छ। अनि पारस गुरु, जसलाई पारस गुरु भने, पारस गुरुले कि सडेको लोहालाई सोना बनाउन सक्छ तर आफूसम्म बनाउन सक्दैन र भृङ्गीले आफूसम्म बनाउँछ। त्यही कारणले गुरु महाराजजी भृङ्गी गुरु भनेर पनि हामी सम्बोधन गर्छौँ। र भृङ्गी गुरुले गुरु करीले आफू समान, भृङ्गी गुरुले अन्य जातिको किरालाई ल्याएर आफू समान बनाउँछ। ठिक त्यस्तै प्रकारले आज गुरु महाराजले हामीलाई यो महान आत्मा ज्ञान दिएर अनि यो ज्ञानको चर्चा गर्ने हामीलाई पनि त्यो सामर्थ्य दिनुभएको छ। र हामी सबैले गुरु महाराजजीको भक्त, गुरु महाराजजीको यो ज्ञानलाई जान्नु अति अनिवार्य छ। र सबै सबै महानुभावहरूलाई हामी अति आग्रह गर्छौँ यो ज्ञानलाई जानेर आफ्नो जीवनलाई धन्य बनाइदिनुहुन्छ।